विशेष गरी आजको यस दिन है, एउटा आमाले छोरा गुमाएको दिन है, अनि भाइले दाजु गुमाएको दिन, एउटा छोरीले आफ्नो बाउ गुमाएको दिन, यो दिन सायद अरूले भुल्न सक्ला तर एउटा शहीद परिवारले भुल्न सक्दैन है। अनि शहीद परिवारको निम्ति जुन कुरोको निम्ति बलिदान भएको छ घरको एउटा खाम्बो, त्यो खाम्बोको निम्ति चाहिँ हामी लागि पर्नुपर्छ भन्ने एउटा सोचलाई नै जिउँदो राख्नुको लागि है आजको दिनमा पहाडमा गोर्खाल्यान्ड भन्दाखेरि धेरै व्यक्तिहरू है, आम जनता आजको दिनमा काहीँ न काहीँ एउटा राजनीतिक मागी खाने भाँडो भन्ने एउटा उहाँहरूले एउटा जुन चाहिँ एउटा सोच बनाइसक्नु भएको छ है। तर हामीलाई लाग्छ शहीद परिवारको निम्ति है, अनि शहीदलाई जसले नजिकबाट चिनेको छ उनीहरूको निम्ति चाहिँ मागी खाने होइन, यो चाहिँ जातीय चिनारीको एउटा लडाइँ हो भनेर हामी मान्छौँ है। अनि त्यही उद्देश्यलाई, त्यही गोर्खाल्यान्ड जातीय चिनारीको एउटा जुन चाहिँ हाम्रो एउटा सपना छ, त्यो सपनालाई जिउँदो राख्नुको लागि नै आजको दिनमा है हामीले शहीदको श्रद्धाञ्जली कार्यक्रम राखेर सबै राजनीतिक अराजनीतिक दलहरू है, सङ्घ संस्थाहरूलाई बोलाएर है आजको दिनमा वरुण भुजेल मात्र होइन तर शहीद किन हुँदैछ, कुन उद्देश्यको निम्ति शहीद भएको, यही जनाउनुको लागि आज हामीले यो कार्यक्रम राखेका हौँ।
तपाईँको दाजु वरुण भुजेल छुटे राजा गोर्खाल्यान्ड आन्दोलनमा शहीद भए है, तर गोर्खाल्यान्डको आन्दोलन गर्ने राजनैतिक दलहरू भने गोर्खाल्यान्डको मुद्दा छोडेर अहिले विभिन्न चौकीको ताकमा परिरहेका छन्, के भन्नुहुन्छ?
यो उनीहरूको बाध्यता हो है, अनि हाम्रो कर्तव्य के हो त्यो हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ। अनि आज राजनीतिक दलहरूको आफ्नो आफ्नो बाध्यता छ, आफ्नो आफ्नो रणनीति नीति निर्धारण गरेका छन् है। अनि एउटा गुमाएको शहीद परिवारको पक्षबाट एउटा कस्तो खाले एउटा जिम्मेवारी हुनुपर्ने जातिको निम्ति है, त्यो जातीय जिम्मेवारीलाई निभाउनुको निम्ति चाहिँ है हामी कटिबद्ध छौँ। अनि त्यही उद्देश्यलाई लिएर नै है हामी अघि बढ्नेछौँ भनेर चाहिँ हामीले एउटा दृढ सङ्कल्प पनि राखेका छौँ।
तपाईँहरूको परिवारले आजसम्म न्याय नपाएको गुनासो पनि बारम्बार आइरहेको छ, किनभने उनको मृत्यु जेलबन्दीको अवस्थामा मृत्यु भएको कारणले न्याय नपाएको कुरा छ। के न्याय पाउनका निम्ति के कस्तो पहल गरिरहनु भएको छ अनि राजनैतिक दलहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी वरुण दाजुको कस्टोडियल डेथको निम्ति हामीले लयरहरूलाई एउटा टिमलाई 2018मा नै एउटा हामीले उहाँहरूको फीहरू सबै दिएर पनि हामीले उहाँलाई केस ओपन गरिदिनु भनेर हामीले दिइसकेका थियौँ है। तर हामी नै अन्डरग्राउन्ड भएको कारणले गर्दा, हामी नै लुकिरहनु परेको कारणले गर्दामा त्यो लयरसम्मले हामीलाई धोका दियो है। अनि त्यो कतिवटा काण्डहरूले गर्दामा हामीले आजसम्म वरुण दाजुको केसहरू ओपन गर्न सकेको छैनौँ है। कस्टोडियल डेथ हो र यसको न्यायको निम्ति अब कहाँ कहाँ जानुपर्ने है, एउटा हामीले दाजुको त्यो एउटा जिम्मेवारीलाई निभाउनुको निम्ति है त्यो जिम्मेवारीहरू पनि आजको दिनमा महसुस गरेकोले गर्दामा है आजको दिनमा यही पलहरूमा चाहिँ आज म राजनीतिक दलहरूदेखि बाहिर बसेको छु।
तपाईँको दाजु सहित गोर्खाल्यान्डको निम्ति भए गोर्खाल्यान्ड माग्ने राजनैतिक दलहरूलाई के भन्न सन्देश दिन चाहनुहुन्छ?
त्यही उद्देश्यलाई नै आजको दिनमा यहाँ ल्याएर है एउटा सबैलाई भेटाउने र जातिको निम्ति चाहिँ किन बलिदान भएको, आज किन शहीद भएको, त्यो एउटा उनीहरूको हृदयमा इन्डाइरेक्टली एउटा क्वेसन जगाउनुको निम्ति आजको यो श्रद्धाञ्जली कार्यक्रम हो है। अनि यहाँ त्यही भन्न चाहन्छु है, धेरैको बाध्यता हुनसक्छ है, तर नेतृत्वले विशेष गरी आफ्नो अहङ्कार त्यागेर जातिको निम्ति एकमुष्ट भएर फेरि जातीय सङ्घर्षमा एकपल्ट लागि पर्ने हामी शहीद परिवार चाहिँ आह्वान गर्दछौँ।